जय मसीह, नमस्कार। मेरो सम्पूर्ण युट्युब च्यानलभित्र रहनुभएको दर्शक मण्डली परिवारको लागि विशेष सदा जस्तै गरेर यो च्यानल मार्फत विभिन्न परमेश्वरको दासहरूको जीवन साक्षी साथै शक्तिशाली परमेश्वरको वचनहरू यहाँहरूको बिचमा मैले प्रस्तुत गर्दै आइराखेका नै छु र यहाँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर हामीलाई सहायता गरिराख्नु भएको निम्ति आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष आज तपाईँहरूको बिचमा एकजना अद्भुत र अलौकिक व्यक्तिलाई म फेरि पनि ल्याएर आएको छु। म तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु, जीवन के हो भनेर यदि मैले तपाईँलाई प्रश्न गरेँ भनेदेखि हजारौँ भाषामा जीवनको परिभाषा तपाईँले मजाले दिन सक्नुहुन्छ। तर मैले ठिक त्यसको विपरीत मृत्यु के हो भनेर तपाईँलाई मैले प्रश्न गरेँ भनेदेखि सायद यो मृत्युको परिभाषा कसैले पनि दिन सक्दैन। जीवनको परिभाषा जीवन जिउने मान्छेले मात्रै दिन सक्छ भने मृत्यु के हो भन्ने कुरा मृत्युलाई पटक पटक चाखिसकेको व्यक्तिले मात्रै मृत्यु के हो भनेर मृत्युको परिभाषा दिन सक्छ। आज यस्तै प्रकारको अस्तित्व जीवनमा बोकेको व्यक्तित्वलाई यहाँहरूको बीचमा म प्रस्तुत गर्न गइराखेको छु र यहाँलाई हाम्रो च्यानलमा म सिधै स्वागत गर्न चाहन्छु। उहाँ स्वयंले उहाँको जीवनको अलौकिक गवाही, उहाँको आफ्नो नाउँ, सबै कुराको जीवन साक्षी यहाँहरूको बीचमा विस्तृत रूपमा प्रस्तुत गर्नुहुनेछ। यो समय मेरो आजको अतिथि आदरणीय व्यक्तित्व, मैले अघि पनि भनिसकेँ, म नाम उहाँको भन्न चाहन्न, उहाँ स्वयंले आफ्नो नाम र परिचय राख्नुहुनेछ र हाम्रो च्यानलमा र आजको यो साँझको समय यहाँलाई म स्वागत गर्न चाहन्छु। येशू ख्रीष्टको नाउँमा यहाँलाई म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
यहाँ हजुरले नै आफ्नो परिचय हाम्रो दर्शकहरूलाई राखिदिनुहुनेछ।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय गुरुलाई, सरलाई म धन्यवाद दिन चाहन्छु र आज यो सौभाग्य उहाँले मलाई यो च्यानल मार्फत आफ्नो अनुभवहरू, जीवन गवाईहरू र मेरो बारेमा थोरै केही कुराहरू बताउने मौका दिनुभएको लागि उहाँलाई धेरै धेरै धन्यवाद। विशेष मेरो नाम चाहिँ पदम बहादुर बस्नेत हो र म हाल बारा जिल्लाको सिमरामा बस्दछु र पेसागत रूपमा म एउटा शिक्षक हुँ र बोर्डिङ स्कुल लगायत विभिन्न स्कुलमा 20 वर्षदेखि अध्यापन गर्दै आइरहेको छु, इभन अहिलेसम्म पनि। र परिवारमा मेरो 5 जना परिवार हुनुहुन्छ। म, मेरो श्रीमती, छोरा छोरी र एउटा बुहारी हुनुहुन्छ। र म आज विशेष गरी म वास्तवमा कसरी यस ठाउँमा छु र म को हुँ र म किन आज यसरी आफ्नो कुराहरू चाहिँ तपाईँहरू मार्फत बताउन गइरहेको छु र तपाईँलाई मेरो एउटा जीवनको एउटा गवाही, एउटा इतिहास म भन्न गइरहेको छु। म वास्तवमा मेरो आफ्नो एउटा स्थायी ठाउँ चाहिँ मोरङ जिल्ला शनिचरे गाविस, अहिले हाल पथरी शनिचरे भनिन्छ र वार्ड नम्बर 9 हो। र म एउटा पेसाको रूपमा अथवा एउटा शिक्षकको रूपमा मलाई एउटा अपर्च्युनिटी आजभन्दा लगभग 23 वर्ष अगाडि मलाई अफर आयो यो बारा जिल्लाको सिमराबाट र म शिक्षकको रूपमा त्यस ठाउँमा आएर मैले पढाउन सुरु गरेँ र लगभग 2055 सालमा म चाहिँ त्यस ठाउँमा एउटा स्थायी रूपमा जस्तै म चाहिँ बस्न सुरु गरेँ, नत्र म त्यस ठाउँदेखि बारा अनि मोरङ आउने जाने गर्दथेँ। र त्यसै क्रममा मेरो विवाह पनि भयो, मोरङ जिल्लाबाटै विवाह भयो। मेरो श्रीमती र म अनि सँगै बस्न थाल्यौँ र 2054 सालमा 2054 सालमा चाहिँ मेरो जीवनमा एउटा केही कुराहरू उथलपुथल भयो। अनि त्यो चाहिँ मेरो बुबाको एउटा शारीरिक बुबाको मृत्युको कारण थियो। अनि मेरो बुबा जब बित्नुभयो अनि म आफै एउटा चाहिँ एकदमै समस्यामा, एउटा मानसिक रूपमा तनावमा म परेँ। त्यसपछि मैले पढाउने काम जारी नै राखेँ र केही समयपछि मेरो श्रीमतीबाट, उसको कोखबाट पुत्रको जन्म भयो र त्यही समयमा मैले चाहिँ फेरि अर्को एउटा जीवनमा चाहिँ अर्को बुबाको मृत्यु पश्चात अर्को एउटा अद्भुत समस्या मैले सामना गर्नु पर्यो, जुन चाहिँ मभित्र एउटा रोगले चाहिँ म चाहिँ ग्रसित हुन पुगेँ र अचानक मेरो मुखबाट चाहिँ ब्लिडिङ भयो। अनि मैले चेक गर्ने क्रममा वीरगन्जमा गएँ, जहाँ चाहिँ छातीको स्पेसलिस्ट डाक्टर गजुरेल अहिले पनि त्यहाँ हुनुहुन्छ। र उहाँले चेकअप गर्दा तपाईँलाई ट्युबरकुलोसिस भएको छ भनेर चाहिँ प्रमाणित गरियो अथवा त्यो कुराहरू देखियो डायग्नोसिसमा। अनि मैले लगातार औषधि खान थालेँ र म त्यतिखेरै मेरो बाबु सानो भएको कारणले म अनि त्यसपछि धेरै नै मैले मेहनत गर्नुपर्ने भयो, किनभने बोर्डिङको जागिर त्यो समय थोरै मात्रै स्यालेरी हुन्थ्यो, जसको कारणले परिवारलाई धान्न पनि गाह्रो र कमाएको पैसाले आधा मैले औषधिमा खर्च गर्नुपर्ने र बाँकी रहेकोले परिवारलाई चलाउनलाई मलाई धेरै गाह्रो भएको थियो। र दोस्रो कुरा चाहिँ मेरो बुबाको मृत्यु पश्चात मलाई एक किसिमले धेरै तनावमा पारेको थियो। म वास्तवमा एकदम पीडित थिएँ। अर्को चाहिँ रोगले, अनि जुन रोग ट्युबरकुलोसिस टिबी रोग हो, जहाँको लागि चाहिँ एउटा जसको लागि एउटा पुरा शारीरिक विश्राम चाहिन्छ अथवा रेस्ट चाहिन्छ, डाइट चाहिन्छ, त्यो सबै कुरा सम्पन्न गर्न मलाई कुनै पनि परिस्थितिले मलाई साथ दिएको थिएन। र एकदमै जीवनको उतार चढाव तनाव अवस्थामा रहिरहेको बेला मैले एकजना वृद्ध आमा हुनुहुन्थ्यो भन्नुपर्छ, किनभने अहिले चाहिँ उहाँ संसारमा हुनुहुन्न। उहाँले मलाई रुममा आएर येशू प्रभुको बारेमा बाइबलबाट केही कुरा बताउनु भयो। त्यतिखेर मैले मेरो बाइबल सम्बन्धी मेरो कुनै पनि अनुभव थिएन, मलाई केही कुरा जानकारी पनि थिएन। र एकजना वृद्ध सेतै फुलेको आमाले मलाई त्यो सुनाउँदै गर्दा अनि आज पक्का पनि केही कुरा उहाँले बाँडिरहनु भएको छ, सायद मैले केही कुरा अनुभव गर्नुपर्छ अथवा मैले अध्ययन गर्नुपर्छ, यसलाई रिसर्च गर्नुपर्छ जस्तो मनमा लाग्यो। किनभने म भित्र एउटा एकदमै अशान्ति र पीडाको बिचमा थिएँ। अनि म चाहिँ त्यो औषधि खाएको कारणले धेरै कमजोर भएको थिएँ। अनि बुबाको मृत्यु पश्चात एउटा मानसिक पीडामा म थिएँ र मैले अनि ती आमाको कुरा सुन्दै गएँ। अनि सुन्दै जाँदाखेरि मलाई राम्रो लाग्यो, येशू प्रभु चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा उहाँले सुनाउँदै जानुभयो। अनि वास्तवमा येशू को हुनुहुन्छ, तपाईँले भनेको कुरामा मात्रै म विश्वास गर्न चाहन्न। अनि बाइबलको कुरामा पनि उहाँले धेरै कुराहरू बताइरहनु भएको थियो। अनि बाइबल भनेको एउटा बुक हो, परमेश्वरको वचन हो, जो हामीले पढ्नुपर्छ र साँचो ईश्वरको बारेमा हामीले त्यस पुस्तकबाट हामी थाहा पाउनेछौँ, हामी को हौँ र मानव को हौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। र मैले त्यो पुस्तक मागेर अध्ययन गर्ने मौका पाएँ। अनि मैले अध्ययन गर्दै गएँ, गर्दै गएँ, धेरै मलाई त्यो अध्ययन गर्दै जाँदा एक किसिमको शान्ति आनन्द फिल हुँदै गयो। र केही समय पश्चात ती वृद्ध आमाले मलाई अझ तपाईँ धेरै कुरा जानकारी गर्न चाहनुहुन्छ, उहाँको बारेमा तपाईँ चर्च जानुहोस्, चर्च आउनुहोस् भन्नुभयो। किनभने त्यो समयमा बुबा मरेको भएको कारण म चाहिँ एउटा बर्खीको रूपमा थिएँ। हाम्रो क्षेत्री बाहुनको कल्चर अनुसार हिन्दू समाजमा चाहिँ बुबा अथवा आमा मरेपछि एउटा बर्खी बस्ने चलन हुन्छ, जसमा चाहिँ सेतो लुगा लगाउने गरिन्छ, सेतै लुगा, सेतै प्यान्ट अनि सेतै चप्पल। त्यस्तो अवस्थामा म थिएँ। अनि मैले ती वृद्ध आमालाई भने, म एउटा यस्तो धर्मको मान्छे, अनि तपाईँहरूकोमा जाँदा सायद तपाईँहरूको ठाउँलाई अशुद्ध होला, अनि म त जान सक्दिनँ, तपाईँहरूले मेरो कारणले किन अप्ठ्यारो पार्ने भन्दाखेरि उहाँले होइन बाबु त्यस्तो हुँदैन, जाँदा केही पर्दैन, यो सबैको लागि हो, सबैजना आउन सक्छन्, जान सक्छन्, एउटा स्वतन्त्र ठाउँ हो भन्नुभयो। ठिकै छ नि त, जाँदा के हुन्छ त, गएर म अध्ययन गर्छु, हेर्छु भन्ने उद्देश्यले म मेरो श्रीमती र बालकलाई चेपेर सेतै लुगा लगाइरहेको बेला नै हामी गयौँ। अनि गएर त्यहाँ हेऱ्यौँ सबै कुराहरू, भजन गाएको, कीर्तन गाएको, अनि वचनबाट पाठ गरेको, नैतिक कुराहरू, ईश्वरीय कुराहरू सिकाएकोले गर्दा साँच्चै यो ठाउँ चाहिँ एउटा सभ्य कुराहरू सिकाउने ठाउँ रहेछ अनि ईश्वरको बारेमा सिकाउने ठाउँ रहेछ। अनि त्यो क्रममा चाहिँ त्यहाँ शनिबार शनिबार उहाँहरूको त्यस्तो हुने रहेछ। अनि मैले फेरि अर्को मनमा लाग्यो त राम्रो कुरा सिकाउने ठाउँ रहेछ, म फेरि अब अर्को शनिबार पनि आउँछु, किनभने विद्यालयमा शनिबार छुट्टी हुने गर्दछ, हामीले पढाउनु पर्दैन, विद्यार्थी पनि पढ्न आउनु पर्दैन। त्यो समयलाई चाहिँ म एउटा नयाँ कुरा सिकेर म चाहिँ केही कुरा जान्न चाहन्छु भन्ने उद्देश्यले म जान थालेँ र गएर चर्च भनिँदो रहेछ, त्यो ठाउँको कुनामा बसेर हामी बुढाबुढी परिवार चाहिँ छोरा चाहिँ हामी बस्ने गर्थ्यौँ। अनि मलाई लाज लाग्दथ्यो, किनभने त्यो ठाउँमा चाहिँ अरू रङ्गीचङ्गी लुगा लगाएर आउँदै गर्दा म एउटा सेतो लुगा लगाएको ठाउँ एउटा कागको बथानभित्रको बकुलो जस्तै मैले आफूलाई अनुभव गरेँ। म भित्र एउटा लाज, एउटा सरम जस्तो कस्तो कस्तो लागे तापनि भित्री रूपमा मैले एउटा शान्ति महसुस गरेँ। किन किन त्यो मलाई थाहा भएन त्यतिखेर। तर त्यो क्रममा उहाँहरूले सिकाउने क्रममा, प्रवचन दिने क्रममा अनि उहाँहरूले अन्तिममा बिमारीहरूको लागि पनि प्रार्थना गर्नुहुँदै रहेछ। अनि मैले चाहिँ मेरो आफ्नो बिमारको बारेमा भनिनँ, किनभने टिबी भन्ने रोग चाहिँ सरुवा रोग हो भन्ने मलाई थाहा थियो, जो चाहिँ श्वासबाट अरूलाई सर्छ, मुखको छिटाबाट अरूलाई सर्छ। त्यसकारण यस्तो कुरा चाहिँ मैले बताउनु हुँदैन भनेर मैले मनमा राखेको थिएँ। त्यसपछि फेरि अर्कोचोटि शनिबार आयो अनि उहाँहरूले बिरामीहरूको लागि त्यहाँको सबैजना मिलेर प्रार्थना गर्नुहुँदो रहेछ। अनि मलाई लाग्यो अर्को शनिबार आएर उहाँहरू चाहिँ बोल्नु हुँदो रहेछ, अस्ति हजुरहरूले प्रार्थना गरेको आज म निको भएँ, मलाई आनन्द भयो, येशू प्रभुले मलाई निको बनाउनु भयो भनेर उहाँहरू बाँडिरहँदा अनि मेरो मनमा पनि कता कता झस्सै हृदयमा चाहिँ मलाई लाग्यो, यसरी निको बनाउने ईश्वर साँच्चै यहाँ हुनुहुन्छ भने ईश्वरलाई सबै कुराहरू थाहा हुन्छ। म उहाँहरूलाई बताउने मैले जरुरी ठानिनँ। म आफैले चाहिँ एउटा प्रश्न गरेँ मनभित्र, अनि साँच्चै येशू, साँच्चै ईश्वर तपाईँ हुनुहुन्छ भने मेरो समस्या तपाईँलाई थाहा हुनुपर्छ, किनभने ईश्वर भनेको चाहिँ अन्तर्यामी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा हुनुपर्छ। आज म तपाईँसँग एउटा प्रमिस गर्छु, यदि तपाईँ साँच्चै उनीहरूलाई निको बनाउने परमेश्वर हो भने मलाई पनि तपाईँले निको बनाउनुपर्छ, किनभने मैले थोरै आर्जन गरेको त्यो स्यालेरीले मेरो परिवार धान्ने कि महिनामा मैले औषधि ल्याएर खाने। त्यसकारण ईश्वरलाई यो दुःख कष्ट सबै कुराहरू थाहा हुन्छ, मृत्यु जीवन थाहा हुन्छ। त्यसकारण उहाँहरूलाई भन्ने मैले भित्र जरुरी ठानिनँ। अनि त्यो भित्र एउटा विश्वासमा पलाएर आयो। अनि मैले भने, हे येशू, हे यिनीहरूले मान्ने हुने परमेश्वर, तपाईँ साँच्चै हुनुहुन्छ भने मेरो दर्दना, मेरो पीडा तपाईँलाई पक्का पनि थाहा हुनुपर्छ। त्यसपछि मैले निरन्तर आउँदै गएँ। मैले अरू केही जान्दिनँ थिएँ, म प्रार्थना भनेको के हो थाहा थिएन। म आफै बरबराउँथेँ आँखा चिम्म गरेर, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मेरो समस्या, मैले पीडा मात्रै उहाँलाई पोखिरहेँ, पीडा मात्रै उहाँलाई पोखिरहेँ। यसरी पोख्दै जाने क्रममा साँच्चै नै एक दिन चाहिँ परमेश्वर, जब म बाइबल पढ्दै थिएँ, त्यो बाइबल भनेको परमेश्वरको जीवित वचन रहेछ। अनि त्यसबाट एउटा हितोपदेश भन्ने किताब पनि छ, त्यो भित्र त्यसको 4 अध्यायको 22-23बाट त्यो पदबाट परमेश्वर मसँग बोल्नुभयो, जहाँ यस्तो लेखिएको छ, हे छोरा मेरा कुरामा ध्यान दे, मेरा कुरामा मन लगाऊ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको लागि स्वास्थ्य हो। अनि यो वचन मेरो हृदयमा गाडियो, यो वचन मेरो मनमा फोकस भइ नै रह्यो, बोलिरह्यो। साँच्चै यो परमेश्वरको वचन जीवित हो भने मलाई निको पक्का पनि पार्नुहुन्छ। म अब उहाँले बोलेका यी शब्दहरू भने म यसमाथि विश्वास गर्छु, आज उपरान्त म औषधि खान्न भने मैले एउटा चाहिँ निचोड गरेँ, एउटा निर्णय भनौँ, एउटा विश्वास मैले पक्रेँ उहाँको वचनमा राखेर। त्यसपछि त्यो औषधि मैले पोको पारेतिर राखेँ अनि निरन्तर म चर्च गइरहेँ। मैले त्यहाँ गएर म भन्न थालेँ, प्रभु मलाई निको बनाउनुहोस्, तपाईँ साँच्चै जीव उनीहरूलाई निको बनाउने मलाई पनि बनाउनुहुन्छ भन्दै जाँदा मेरो मुखबाट चाहिँ रगतका छिटाहरू निस्किरहन्थे, मेरो खकारबाट खोक्दाखेरि रगत आइरहन्थ्यो। तर कन्टिन्यू 4 महिना बिचमा त्यो सबै कुरा बिस्तारै हराएर गयो। अनि त्यसपछि छाती दुखिरहन्थ्यो, त्यो छाती दुख्ने पनि रोग निको भएर गयो। मेरो शरीरमा एक किसिमको एउटा शान्तिभित्र प्रवेश गर्यो। र अन्तिममा मैले बाइबलबाट वचन पनि मैले सुन्दै गएँ, पढ्दै गएँ कि मैले बाइबल पढ्दै गर्दा चाहिँ वास्तवमा मभित्र रोग ल्याउने, मभित्र अप्ठ्यारो बनाउने, मलाई धुरु धुरु रुवाउने, पीडामा पार्ने चाहिँ मभित्र भएको एउटा अर्कै कुरा रहेछ, जसलाई ईश्वरले पनि घृणा गर्नुहुँदो रहेछ। अनि मैले थाहा पाएँ कि म एउटा ईश्वरको नजरमा चाहिँ पापी मान्छे रहेछु। त्यो पाप चाहिँ मेरो लागि एउटा पर्दा रहेछ, मेरो वाल रहेछ अगाडि, जसले मलाई ईश्वर र म बिचमा चाहिँ एउटा दीवारको काम गरेर समस्या समस्या ल्याएको रहेछ। अनि मैले प्रभुलाई भने, येशूलाई मैले भने, येशू साँच्चै तपाईँ जीवित परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, मैले तपाईँलाई छोडेर तपाईँले बनाएका कुराहरू, मानिसले बनाएको कुराहरूमा म पछि लागेँ, मैले तपाईँलाई धेरै दुखाएँ, दिल दुखाएँ, अब मेरा पापहरू क्षमा गरिदिनुहोस्।
मेरो पापलाई क्षमा गर्नुहोस्। म धेरै रोएँ, चर्चमा गुवा गुवा गरेर डाक्कु छोडिकन मैले रोएँ। कहाँबाट त्यस्तो रुवाया म जानिनँ। अनि रुँदै गर्दा आँसुले म लुथ्रुक्कै भिजेँ। अनि बाँकी रहेको जति पनि थिए सबै मनमा पीडा भएकाहरू त्यो रुँदै गर्दा त्यो आँसुले पखालिएर गए। त्यसपछि मेरो मनमा एक किसिमको एउटा ऊर्जा आयो, एक किसिमको एउटा शान्ति आयो। अनि मैले भने, अब परिवार हामीले परमेश्वरलाई पाएका छौँ, यो शान्ति म भित्र आएको छ, यसले हामीलाई ठुलो बल दिएको छ। अनि हिजोको दिनमा मेरो बुबाको मृत्युको कारणले मलाई ल्याएको पीडाभित्र पनि एउटा मलमको काम मैले हृदयमा महसुस गरेँ। अनि यो चाहिँ साँचो परमेश्वर उहाँ हुनुहुँदो रहेछ। अनि त्यो रोग पछि गएर मैले चेकअप गरेँ, हेरेँ, एक्सरे गरेँ, सबै कुरा हेर्दा त्यहाँ केही पनि थिएन। अनि परमेश्वरले मलाई निको बनाउनु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। म एकदमै उत्साहित भएँ, खुसी भएँ। त्यसपछि म बारा जिल्ला जहाँ म अहिले पनि छु र त्यो ठाउँमा हिजो पनि थिएँ, त्यसबाट म फर्केर आफ्नै पुरानो ठाउँ मोरङ जिल्लाको शनिचरी कुसेचौरी भन्ने ठाउँ छ, जहाँ चाहिँ मेरो मम्मी बसिरहनु भयो, जहाँ मेरो मम्मी एउटा विधवा भएर बसिरहनु भएको थियो, जहाँ हिजो दिनमा बुवालाई जलाएको ठाउँमा गएर, हे मृत्यु त कहाँ छस्, मलाई किन तैँले लान सकिनस् भन्दै छटपटाउँदै बुवालाई जलाएको ठाउँमा उहाँ गइरहनुहुन्थ्यो। समय समयमा गइरहनुहुन्थ्यो। उहाँलाई धेरै पूजापाठहरू गर्नुहुन्थ्यो, धेरै पूजापाठ गर्नुहुन्थ्यो। बुवाले पनि त्यो सबै थोक थन्काएर एउटा कुनामा पोको बनाएर रुद्री, चण्डी, स्वस्थानी यी भएका भरका सबै धार्मिक बुकहरू एक ठाउँमा कुनामा लगेर राख्नुभएको थियो। मैले यति धर्म कर्म गर्थेँ बिहानदेखि बेलुकासम्म, म आज किन पीडामा छु? अनि मम्मी आफैभित्र एउटा रोग थियो, काँप्ने रोग थियो। त्यसलाई अहिले समाजले त्यसलाई बोक्सी भन्छन्। त्यस्तो किसिमको एउटा बोक्सी लागेको शरीर, एउटा कसैले बोक्सी लगाएको शरीर जस्तै उहाँ चाहिँ काँप्नुहुन्थ्यो, एकदमै पीडामा पनि हुनुहुन्थ्यो। अनि बुबाको मृत्यु पश्चात उहाँलाई एउटा आफ्नो श्रीमानको शोक मनभित्र छँदै थियो, अशान्तिमा उहाँ हुनुहुन्थ्यो। त्यसपछि मैले भने, त्यहाँ गएर मैले भने, मम्मी अब चाहिँ म यस्तो अवस्थामा थिएँ, म रोग र पीडामा थिएँ, तर मैले येशू प्रभुलाई चाहिँ मैले पाएँ। उहाँले नै तपाईँको पनि समस्या समाधान गर्न सक्नुहुन्छ, तपाईँको रोगलाई निको बनाउन सक्नुहुन्छ। तपाईँ यो जुन अशान्तिले छटपटाइरहनु भएको छ, अब तपाईँलाई उहाँले आफ्नो शान्ति दिनुहुन्छ। तपाईँको समस्याको समाधान मैले भेट्टाएँ, हाम्रो समस्याको समाधान मैले भेट्टाएँ, जाउँ अब चर्चमा भनेर मैले मेरो मम्मीलाई समातेर मैले लिएर गएँ। नजिकैको चर्चमा मैले लिएर गएँ। त्यहाँ प्रार्थना गर्न लगाएँ। नभन्दै मेरो मम्मीको समस्या पनि आज भोलि हुँदाहुँदै चाहिँ उहाँको समस्या पनि समाधान भएर गयो। त्यसपछि मेरो मम्मीको एउटा जीवनमा एउटा नयाँ हाँसो पनि आयो, अनुहारमा खुसी आयो। अनि हाम्रो परिवार तितर बितर थियो। त्यसपछि म केही समयको लागि छुट्टीमा गएको, एउटा बोर्डिङमा पढाउने शिक्षक, अनि धेरै छुट्टी पनि हुँदैन थियो। फेरि म आफ्नो ठाउँमा आएँ। अनि त्यहाँ बसेर मैले मेरो परिवारको लागि रुँदै परमेश्वरसँग प्रार्थना गर्न थालेँ। हे परमेश्वर, अब तपाईँले मलाई निको मात्रै होइन, मलाई जीवन दिनुभएको रहेछ। तपाईँले दिनुभएको चङ्गाई निको पार्ने काम मात्रै होइन, तर यसपछि चाहिँ एउटा अनन्त जीवन, मरेपछि स्वर्गमा जो हाम्रो आत्मा बास गर्नुपर्ने छ, त्यहाँ पनि मलाई राख्नुभएको रहेछ। अब मेरो परिवारलाई निको मात्रै होइन, अब मेरो थुप्रै आफन्तहरू छन् भनेर मैले रुन थालेँ। प्रभुसँग मैले उपवास बसेर प्रार्थना गर्न थालेँ, केही नखाई 2 दिन 3 दिनसम्म। अनि जहाँ चाहिँ मैले परमेश्वरको वचन बाइबलबाट मैले प्रेरित 16:31 पद त्यहाँ लेखिएको छ, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तिमी र तिम्रो परिवारले उद्धार पाउनेछ। अहिले त्यो परिवारलाई मैले मेरो त्यो पदहरू चाहिँ मैले लिएर एकदमै दाबी गरेर प्रार्थना गर्दै गर्दा मेरो बिस्तारै भएका सबै मेरो भाइ बहिनीहरूले बिस्तारै बिस्तारै प्रभुलाई पाए। अनि सबैजना एकदम ढिलो चाँडो सबैजना प्रभुलाई उनीहरूले पाए। अनि मलाई एकदम खुसी लाग्यो। अनि यसरी प्रभुलाई पाइसकेपछि नि हाम्रो परिवारमा ठुलो एउटा चाहिँ सतावट सुरु भयो। म बारा जिल्लामा हुन्थेँ, मेरो बाँकी रहेको परिवारहरू मोरङमा, अनि आफन्तहरू धेरै भएको कारण उहाँहरूले चाहिँ नबुझेर उहाँहरूलाई दुःख दिनुभयो। तर पनि हामीले ख्रीष्टको प्रेमले उहाँहरूलाई सह्यौँ। अनि सहने क्रममा अनि हामी स्थिर भएर प्रभुमा लागि नै रह्यौँ। त्यसपछि मलाई पनि परमेश्वरले बिस्तारै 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 उहाँको राज्यमा बढाउँदै लानुभयो। धेरै कुराहरू सिक्ने मौका मलाई दिनुभयो। अनि मैले बप्तिस्मा लिएँ, पानीको बप्तिस्मा। अनि बप्तिस्मा लिनुभन्दा अगाडि पनि परमेश्वरले मलाई चाहिँ दर्शन दिनुभयो, ढुकुरको रूपमा आएर तैँले चाहिँ अब बप्तिस्मा लिनुपर्छ भन्ने कुरा मलाई देखाउनु भयो। अनि बप्तिस्मा लिए पश्चात मेरो जीवनमा थुप्रै कुराहरू, घटनाहरू क्रम सुरु भए। अनि त्यो बप्तिस्मा लिएपछि अनि मेरो श्रीमतीमा एउटा परीक्षा जस्तो सुरु भयो जीवनमा। अनि मेरो श्रीमती ट्रकले हानेर एक्सिडेन्ट एउटा केसमा ट्रकले हानेर पर्नुभयो, तर उहाँलाई केही पनि भएन, किनभने ट्रक चाहिँ चकनाचुर भएको थियो अगाडिको भाग, तर उनी उछिटिएर पछाडि 15 मिटर अगाडि उनी पुग्न पुगिन्, तर उनलाई खासै चोट लागेन, निधारमा थोरै अलिकति चोट लाग्यो। अनि उनले भन्दै गर्थिन्, तिमीलाई कस्तो अनुभव भयो भनेर। पछि मैले सोद्धा मलाई उत्तरबाट दक्षिणबाट आइरहेको एउटा ट्रक थियो, हामी उत्तरबाट चाहिँ दक्षिणतिर गइरहेका थियौँ। अनि अचानक एउटा ब्रेक फेल भएको ट्रक अगाडि आयो। अनि त्यो ट्रक चाहिँ ब्रेक फेल भएर आफ्नो रङ साइडमा आएर चाहिँ मेरो श्रीमतीलाई हान्यो। अनि उनीसँगै अरू 3 जना थिए, अनि 2 जना चाहिँ तर्केर बाँचे। अनि उनलाई अगाडि ट्रकले सामान्य आइपुगेको थियो, अनि 2 जना तर्केर गए। अनि त्यो ट्रक चाहिँ उनको अगाडि आएर ड्याममा लागेको उनले महसुस गरिन्, तर त्यो ट्रक आउनुभन्दा अगाडि उनले अगाडि एउटा सेतो मानिस चाहिँ अगाडि ठ्याक्कै उभिएको उनले थाहा पाइन्। त्यसपछि उनलाई के भयो थाहा भएन, तर उनी उडेर 15 मिनट पछाडि, 15 मिटर जति पछाडि गएर उनी लोटिछन्। त्यसपछि उनलाई अरू कुरा केही थाहा भएन। अनि साधारण निधारमा मात्रै चोट लागेको थियो, तर ट्रक चाहिँ पुरै अगाडिको भाग सबै भत्किएको थियो। पछि उनलाई उपचार गर्न लग्यो, तर खासै उनको केही पनि भएको थिएन, चोट मात्र थियो निधारमा, अलिकति निको भयो। पछि उनी चङ्गाइ भइन् लगत्तै। त्यसपछि मलाई परमेश्वरले थुप्रै कुराहरू बोल्नुभयो, जीवनमा दर्शनहरू दिनुभयो। अनि मैले तिमीलाई एउटा राज्यमा मैले बोलाएको छु, एउटा भाग मैले तिमीलाई दिएको छु, तैँले अब परमेश्वरको सेवा गर्नुपर्छ भनेर अनि उहाँ चाहिँ मसँग बोल्नुभयो। अनि म एक दिन यसरी नै रुँदै थिएँ। अब सबै त प्रभुमा आउँदै गए परिवार, अनि बुवा त बितिहाल्नुभयो भन्ने कुरा बोल्दै थिएँ। अनि एक दिन प्रभुले मलाई भन्नुभयो, अबदेखिको तेरो बुवा चाहिँ म हुँ। किनभने वास्तवमा हामीले आफ्नो आमा बुवालाई चाहिँ यो संसारमा हुँदाखेरि नै हामीले आफ्नो कर्तव्य गर्नुपर्दो रहेछ। यो संसारबाट बिदा भइसकेपछि आफ्नो आत्मा जो जहाँ जानुपर्ने हो त्यहाँ त्यो गइसक्छ, त्यो बिदा भइसक्छ। त्यसपछिको कुरामा हामीले फिक्री गरेर हुनु केही नहुँदो रहेछ। अगाडि नै हामीले पृथ्वीमा सबै कुराहरू मिलाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई पछिबाट थाहा हुँदै गयो। त्यसपछि म हाम्रो परिवारलाई अब त्यहाँ राख्ने क्रममा आमा एक्लै हुनुभयो, मैले आमालाई त्यहाँ छोड्न सकिनँ। मैले अब त्यहाँ भएको जमिनलाई धेरै सस्तोमा मैले त्यहाँ बेचेर हाम्रो आफ्नो आफ्नो भागहरू लगाएर मैले मम्मीलाई 12 जिल्लामा सिफ्ट गराएँ। त्यसपछि मेरो भाइ पनि म त्यहाँ बस्दिनँ, अब यतै आउँछु भन्नुभयो। दाई, भाइ, मेरो बहिनी सबै हामी अहिले हाल सिमरामा छौँ र त्यहाँ चाहिँ हामी सेवा गरि नै राखेका छौँ। यसै क्रममा मैले फेरि जीवनको अर्को घटनाक्रममा म फेरि परेँ अथवा अर्को दुर्घटनामा म परेँ। मलाई एकदमै निको हुनलाई पनि एकदम गाह्रो हुने रोग ममा लाग्यो। पेट सम्बन्धी रोग भयो, जुन चाहिँ प्याङ्क्रियाजमा हुने गर्दछ। त्यो समयमा मलाई पनि धेरै नै एकदमै गाह्रो भयो। मैले हस्पिटलमा भर्ना हुनुपर्ने भयो। अनि धेरै साथीहरूले एकदमै मलाई चाहिँ प्रार्थना गर्नुभयो। उहाँहरूले जति इसाईहरू हुनुहुन्थ्यो उहाँहरूले प्रार्थना गर्नुभयो, सक्दो सहयोग पनि गर्नुभयो। म हस्पिटलमा गएँ अनि सायद बाँचिँदैन जस्तो लागेको थियो, तर ईश्वरको दया कृपाले म बाँचेँ। लागेको खर्च बर्च नै सबै साथीभाइहरूको सरसहयोग र ईश्वरले मलाई जुटाइदिनु भयो। अनि त्यही क्रममा मैले पढाउने क्रममा म कन्टिन्यू पढाउँदै गएँ र थुप्रै उतार चढावहरू ममा आउँदै गयो र पनि परमेश्वरले मलाई सम्हाल्नुभयो। अनि सम्हाल्ने क्रममा फेरि पनि म सेवा गर्दै गएँ र योभन्दा अगाडि म अर्को एउटा डरलाग्दो मृत्युको मैले सामना गर्नु पर्यो। यो चाहिँ योभन्दा अगाडिभन्दा मैले भन्ने क्रममा चाहिँ केही कुरा मैले छुटाएको छु। र त्यो पेट सम्बन्धी रोगपछि फेरि जब म निको भएँ, अर्को एउटा डरलाग्दो दुर्घटनामा म परेँ, जुन चाहिँ एक्सिडेन्ट थियो, बसको एक्सिडेन्ट। आजभन्दा त्यो चाहिँ लगभग 2059 सालको कुरा हो। म चाहिँ काठमाडौँबाट सिमरा 12मा फर्कने क्रममा एउटा बसमा म चढेको थिएँ। त्यो चाहिँ नाइट बस भनेर चढेको, तर डे नै रहेछ त्यो चाहिँ, किनभने त्यो चाहिँ भोलिपल्टदेखि बन्द हुने, नेपाल बन्द हुने कुरा सुनेपछि त्यो फर्केको थियो। अनि त्यो नाइट बस चाहिँ अब डेमै चलायो, त्यस कारण हामी यसैमा फर्क्यौँ भनेर म काठमाडौँबाट कलङ्कीबाट त्यसमा चढेँ। मसँग एकजना साथी हुनुहुन्थ्यो र काठमाडौँबाट लगभग 50 किलोमिटर वर आदमघाट भन्ने ठाउँ अहिले पनि त्यहाँ छ। त्यस ठाउँमा आएपछि त्यो गाडी चाहिँ त्रिशुलीमा खस्यो। मसँग एकजना साथी हुनुहुन्छ जो चाहिँ अहिले प्रिन्सिपल हुनुहुन्छ काठमाडौँमा, अहिले पनि उहाँ हुनुहुन्छ। र हामी चाहिँ एउटा ठुलो दुर्घटनामा त्यहाँ पऱ्यौँ। त्यो गाडी चाहिँ पल्टिँदै गएर अनि लगभग 50 मिटर तल त्रिशुलीमा खस्यो, 2-3 बल्ड्याङ खस्यो। अनि म त्यो भित्र थिएँ, तर जब गाडी एक बल्ड्याङ खस्यो अनि मेरो होस चाहिँ त्यति अर्धचेतमा म थिएँ। फेरि अर्कोचोटि खस्दाखेरि चाहिँ मैले महसुस गरेँ कि म र आत्मा मेरो चाहिँ छुट्टिएको मैले महसुस गरेँ र म शरीर अर्कैतिर थियो र मेरो आत्मा चाहिँ प्रार्थना गरिरहेको थियो, बोलिरहेको थियो। त्यो शब्द चाहिँ थियो, प्रभु येशू मलाई बचाउनुहोस्। त्यति मात्रै मैले मेरो शरीरले अलग्ग देखेको थिएँ, तर म भित्र अर्कै कुरा चाहिँ फेरि बोलिरहेको थियो। वास्तवमा दुईटा व्यक्तित्व मैले त्यहाँ देखेँ, एउटा शरीर र एउटा आत्मा। अनि त्यो आफै मैले कन्ट्रोल गर्न सकिरहेको थिइनँ, तर आफै त्यो चाहिँ मेरो ओठ चाहिँ बरबराइरहेको थियो, एउटै शब्द कि प्रभु येशू मलाई बचाउनुहोस्, प्रभु येशू मलाई बचाउनुहोस्। अनि त्यही क्रममा म तल पानीमा पुगेछु। अरू एक बल्ट्याङ पल्टिएको थियो भने सायद त्रिशुलीको माछाले मलाई सिद्ध्याउने थियो होला, तर त्यो समय लगभग मध्य 3 बजेको रहेछ र परमेश्वरको कृपा, ईश्वरको अनुग्रहले म चाहिँ बाँच्न सफल भएँ। किनभने मलाई रेस्क्यु गर्ने थुप्रै मानिसहरूले मलाई देख्ने अनि हामीलाई देख्ने त्यहाँ सम्भावना भयो, किनभने त्यो लगभग 3 बजेको घटना भएको कारणले। अनि यता जनकपुरबाट आइरहेको अग्नि यातायातको प्यासेन्जरहरू मिलेर हामीलाई त्यस ठाउँबाट निकाल्ने कोसिस गरेछन्। म चाहिँ एकदम अर्धचेतमा थिएँ। मैले वरिपरि मानिसहरू कराएको सुने। म आँखा खोल्छु भन्दा आँखा खोल्न मैले सकिनँ। आइया आइया भन्दै रोइरहेको थियो मान्छेहरू। अनि कतिजना चाहिँ माथिबाट बल्ल बल्ल तल रेस्क्यु गर्न आएका मान्छेहरूले फलानु त मरेछ, ऊ एकजना उता मरेछ, यता मरेछ भनिरहेका थिए। अनि मलाई पनि उहाँहरूले हेरिरहनु भएको थियो। मेरो शरीर चाहिँ रगतमै भएको रहेछ। मैले पछि कुरा चाहिँ थाहा पाएँ। र मेरो शिरमा चोट लागेको, मेरो हातमा अहिले पनि यहाँनिर चिरिएको छ, अपरेसन गरिएको छ, यो हात भाँचिएको रहेछ। अनि मेरो खुट्टा, देब्रे खुट्टाको यो घुँडाको पाङ्ग्रा भन्छ, यो फुटेर चाहिँ यो भाँचिएको रहेछ यो। अनि त्यसपछि मेरो एउटा दाँत पनि भाँचिएको रहेछ। अनि टाउकोमा पनि चोट लागेको कारणले म चाहिँ चलबल गर्न सकिनँ। तर अर्धचेतमा जस्तो मलाई महसुस गर्यो। अनि मानिसहरूले आएर मलाई समाउन खोज्दै थिए। अनि मैले आँखा खोल्न खोज्छु, तर मैले आँखा हेर्न सकिनँ। अनि मैले भने, मेरो यो ठाउँमा चोट छ, यदि बचाउन चाहनुहुन्छ मेरो दाहिने हाततिर समाउनुहोस् भने। अनि उहाँहरूले मलाई घिसार्दै घिसार्दै त्यहाँबाट बल्ल बल्ल माथि, धेरै माथि, 50 मिटर माथि हाइटमा त्यो भिरमा रोकिरहेको अग्नि यातायातमा लगेर अरू घाइतेसँगै मलाई भित्र राखिदिए उहाँहरूले। अनि सबै जतिजना घाइते थिए त्यहाँ लगेर राखिदिए। कतिजना मरेका लासहरू पनि थिए, अनि त्यसलाई पनि उहाँहरूले राखेछन् सायद त्यो गाडीभित्र। पछि उहाँहरूले भन्दै हुनुहुन्थ्यो देख्ने मान्छेहरूले। र त्यसपछि मलाई काठमाडौँको वीर अस्पतालमा ल्याएर राखिदिए। अनि त्यहाँ चाहिँ अब आफ्नो मान्छे नहुँदाखेरि उहाँहरू चाहिँ एकदम सक्रिय भएर ट्रिटमेन्ट गर्दो रहेनछ। अनि जसको आफ्नो मान्छेहरू खबर पाए उहाँहरूले चाहिँ उपचार गरे, तर मेरो त्यहाँ कोही पनि थिएन। त्यसकारण अलिअलि रगत पुस्ने कामहरू भइरहेको थियो। अनि म चाहिँ आँखा खोल्दा नसकिने, तर कानमा हल्का सुनिरहेँ। अनि मैले अचानक एकजना पुलिसको वायरलेस ओकेटोकेको आवाज मैले सुने। ए, यहाँ त पुलिस हुँदो रहेछ। मैले आँखा पनि खोलिनँ। प्रहरी दाई यता आउनुहोस्, मलाई मेरो मान्छे काठमाडौँमा छन्, मलाई फोन लगाइदिनुहोस्। अनि उहाँले फोन नम्बर सोध्नुभयो, मैले नम्बर बताएँ। अनि मेरा दाई आफन्तहरू जति हुनुहुन्थ्यो उहाँहरू आउनुभयो र आइसकेपछि आफन्तहरूको उपस्थितिमा उहाँहरूले चाहिँ अनि उपचार सुरु गर्नुभयो। मैले त्यसपछि 2 दिनपछि बल्ल मैले थाहा पाएँ मेरो पुरा हालत कस्तो भएको थियो। अनि मेरो हात भाँचिएको रहेछ, खुट्टा भाँचिएको रहेछ, अनि दाँत पनि भाँचिएको थियो, अनि टाउकोमा चोट लागेको। त्यसपछि सबैजना आए, उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। चाँडै शीघ्र स्वास्थ्य लाभको लागि उहाँहरूले प्रार्थना गरिदिनु भयो। देख्ने सुन्ने सबै आफन्तहरू बिस्तारै आउने क्रम भयो। अनि मेरो परिवारले पनि घरमा थाहा पाए, उहाँहरू पनि चिन्तित हुन थाल्नुभयो। तर मैले मेरो आवाज बोल्न सक्ने भएको कारणले चिन्ता नगर, सबै कुराहरू ठिक हुन्छ भनिरहेँ। किनभने म चाहिँ एउटा त्यस्तो अवस्थामा पनि एउटा ईश्वरको प्रेमले मेरो हृदय चाहिँ भरिएको थियो। किनभने मानिसको जीवन र मृत्यु भनेको ईश्वरको हातमा हुन्छ। हामीले थुप्रै कुराहरू जीवनमा एउटा भनाइ पनि छ कि गरेर कि पढेर सिकिन्छ भन्ने कुरा, त्योबाट पनि मैले थुप्रै कुराहरू सिकेँ। अनि मैले प्रार्थना गर्न थालेँ। म त एउटा दैनिक रूपमा ज्यालादारी जस्तै एउटा प्राइभेट बोर्डिङमा पढाउने, अब मेरो परिवारले के खान्छ होला, यो खर्च कसले मलाई दिन्छ होला, अनि मैले ती सबै कुराहरू सम्झन थालेँ। अनि मैले कोही नभएको बेलामा एउटा तन्ना जसले मलाई ओढ्न दिएको हुन्थ्यो, त्यो ओढ्ने भित्र बसेर मैले प्रार्थना गर्न थालेँ, हे येशू, किनभने मेरो कन्डिसन सबै कुरा तपाईँलाई थाहा छ, अब मेरो सबै कुराहरू तपाईँले पुर्याउनुहुन्छ र पुर्याउँदै आइरहनु भएको थियो। अब मसँग औषधि गर्ने पैसा पनि छैन, मेरो कुनै पनि अब घर परिवारलाई धान्ने कुराहरू पनि छैन, तर ईश्वरको कृपाले सबै कुरा जुटाउनु भयो। अन्तिममा जुन गाडीको मालिक थियो, अनि त्यो अरू कसैलाई केही नगरिकन, अब कहाँबाट त्यो थाहा पायो मलाई थाहा भएन, मेरो रिलेसनको मान्छे पनि थिएन, मैले चिनेको पनि थिएन। अनि त्यो मालिक साहु आफै आएर मेरो लागेको खर्च सबै कुरा उसले दियो र पछि लाग्ने खर्च पनि दिन्छु भनेर ऊ सहमति गरेर, अथवा कागजी रूपमा होइन मौखिक रूपमै उसले त्यो भनेर गयो। गाडी नम्बर अनि उसको नाम सबै कुरा दिएर गयो। र मैले मसँगै भएको अर्को घाइते व्यक्तिलाई पनि केही पैसा दिनुहोस्, उहाँलाई पनि, ऊ पनि यस्तो छ भनेर मैले बताएँ। अनि यसरी मेरो लाग्ने खर्चहरू पनि जुट्यो। अनि घरमा भएका परिवारहरूलाई पनि कुनै कुराहरू अभाव भएन, सबै कुरामा ईश्वरले चाहिँ एउटा माध्यम जुटाइदिनु भयो। र यसरी म लगभग एक महिनाको अन्तरालमा म पुरा निको भएँ र म घर फर्केँ र सेवामा म निरन्तर लागिरहेँ। अनि त्यो समय पनि म एउटा स्थानीय चर्चको पास्टर भइसकेको थिएँ। मैले सेवा चाहिँ कहिले पनि छोडिनँ, किनभने हामीले ईश्वरबाट चाहिँ दुःख र सुख भनेको कुरा चाहिँ हाम्रो साथी हुन्, तिनै कुराले हामीले चाहिँ सिकाउँदछ। एउटा धार्मिक आस्थाको बाहिर पनि मान्छेले एउटा भनाइ छ कि पढेर कि गरेर सिक्छ भन्ने कुराहरू, त्यही क्रममा चाहिँ सायद मेरो जीवनमा पनि केही पाठहरू उहाँले सिकाउँदै हुनुहुन्छ भन्ने कुरा मलाई लागेको थियो। उहाँको अनन्तको प्रेमले मलाई सम्हालिरहनु भएको कुरा मैले महसुस गरेँ। अनि म निरन्तर उहाँको सेवामा लागि नै रहेँ। अनि सबै कुराहरू परिवारमा बाल बच्चादेखि सबै कुराको पालन पोषण अनि परिवारमा शिक्षाका कुराहरूमा केही कमी भएन। हाल जुन बालक ममा थियो छोरो, अहिलेको अवस्थामा उसले एउटा परिवार एउटा बुहारीको साथमा छ। पढाइमा पनि उसले चाहिँ बीएससी कम्प्लिट गरिसकेको छ एउटा शिक्षाको रूपमा। अनि बाबुले पढाइरहेको छ काठमाडौँमा पनि। हामी 5 परिवार अहिलेसम्म हामी सेवा गरिरहेका छौँ। र त्यसपछिको जुन घटना घट्यो, जुन चाहिँ एक्सिडेन्ट भयो, गाडीको एक्सिडेन्ट, त्यसपछि अर्को एउटा डरलाग्दो मृत्युको सामना गरेँ। सायद अब त्यो चाहिँ मलाई थाहा छैन, मैले त्योभन्दा पछाडि त्यस्तो नभोग्नु नपरोस् हे ईश्वर भने चाहिँ मैले प्रार्थना गरेँ। अनि आजभन्दा लगभग 3 वर्ष अगाडिको घटना, ममा फेरि एउटा पेटको समस्या, सुरुमा चाहिँ पित्त थैलीमा पत्थरीको न्यु मात्र भयो, तर त्यो बिग्रिसकेपछि त्यसले प्याङ्क्रियाज भन्ने एउटा जुन पाचन रस उत्पादन गर्ने गर्दछ, पित्त थैली र प्याङ्क्रियाज मिलेर, अनि त्यो दुइटै चाहिँ काम नलाग्ने भयो अथवा प्याङ्क्रियाज पाकेछ मेरो पेटभित्र। अनि मलाई धेरै गाह्रो भयो। मलाई भर्ना गरियो लगेर वीरगन्ज नेसनल मेडिकल कलेजमा, जहाँ म 24 दिन आइसियुमा मैले बस्नु पर्यो। त्यस अवस्थामा मसँग खर्च केही पनि थिएन। अनि सबै साथीभाइहरू आउन थाले, भेट्न थाले। अनि म चाहिँ एकदमै क्रिटिकल हुँदै गएँ। मेरो शरीरहरू स्वेलिङ हुँदै गयो। मेरो शरीरभरि सबै औषधि चढाउने स्लाइनहरू अनि इन्जेक्सनहरू बाहेक केही पनि थिएन। 24 दिनसम्म आइसियुमा बस्नु भनेको सानो कुरो थिएन। अनि त्यस 24 दिनपछि लगभग मेरो शरीर चाहिँ एक किसिमले सुकेर दाउरो जस्तो पनि भएको थियो। अनि अचानक फेरि पछि गएर त्यो शरीर चाहिँ स्वेलिङ हुन थाल्यो, फेरि फुल्न थाल्यो। अब चाहिँ यो बाँच्न सक्दैन होला भनेर मान्छेहरूले भन्न थाले। इभन डक्टरहरूले पनि आशा मारेको थिए। अनि उपचार गर्ने काम चाहिँ जारी रह्यो। प्रार्थना हामीले गरिरह्यौँ। धेरै इसाई साथीहरू प्रार्थना गरे, मलाई चिन्न जान्ने जति शुभचिन्तकहरू थिए, साथीभाइ, टिचर, विद्यार्थीहरू सबैले मेरो लागि सहानुभूति राखे। उनीहरूले आएर कतिचोटि आर्थिक रूपमा पनि सहयोग गरे। अनि जति जान्ने ईश्वर भक्तहरू थिए उनीहरूले मेरो लागि प्रार्थना गरि नै रहे। अनि अन्तिममा डक्टरले भनेको थियो, तपाईँको यो लेभलबाट जुन लेभलमा पुगेको छ यो लेभल एउटा क्रिटिकल भए पनि हामी चाहिँ उपचार गरि नै रहेका छौँ भन्ने कुराहरू गर्नुभयो। अनि चाहिँ कतिजना हेर्न आउने साथीभाइहरूले पनि अब सायद त्यो बाँच्दैन, अनि अन्तिम मुख हेर्न उहाँहरू त्यहाँ आउनुभएको रहेछ। पछि उहाँहरूले त्यो चाहिँ बताउनु भयो मलाई। म जब निको भएर फेरि फर्केँ, त्यसपछि उहाँले चाहिँ हामीले यो चाहिँ आशा चाहिँ गरेका थिएनौँ, तर यो अवस्थामा तपाईँ पुग्नु भएको थियो, तर यो ईश्वरको कृपाले तपाईँ बाँच्नुभयो। इभन जुन लेभल एउटा मेडिकल भाषामा जुन लेभलमा म पुगेको थिएँ, मलाई ट्रिटमेन्ट गर्ने सर्जन डक्टरले पनि भन्नुभयो, भाइ तपाईँ जुन लेभलमा पुग्नुभयो, फर्किने पहिलो व्यक्ति हाम्रो के अरे हस्पिटलको पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ, किनभने यो रोगले यो लेभलमा पुगेको मान्छे बाँचेको मेरो उपचारको हातबाट चाहिँ पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ। यो चाहिँ मैले आशा मारेको कुराहरू तपाईँहरूले आस्था गरेको परमेश्वर ईश्वरले नै बचाएको, मैले होइन भन्ने कुरा मेरो मनमा है, अथवा मलाई हेरेर उहाँले त्यो भन्दै गर्दा मेरो मनमा चाहिँ साँच्चै ईश्वरले कृपा म माथि रहेछ अझै भन्ने लाग्यो। अनि त्यसपछि म लगभग नर्मल नै भएको थिएँ। अनि मलाई घरमा डिस्चार्ज गरियो, घरमा जानु भनेर म घरमा गएँ। तर घरमा जाने क्रममा फेरि त्यो बिमार चाहिँ उल्टे जस्तो भयो, मलाई ज्वरो कन्टिन्यू आइ नै रह्यो। अनि सिटामोलहरू विभिन्न किसिमको औषधि खाइरहँदाखेरि निको हुने, तर फेरि खाना छोडेपछि ज्वरो कन्टिन्यू आइरह्यो। अनि मैले फेरि फलोअपमा जाने क्रममा म त्यो डक्टरलाई सल्लाह लिएँ, अब तपाईँले चाहिँ यसरी कन्टिन्यू ज्वरो आइरहनु राम्रो होइन, अब एउटा सिटी स्क्यान गरेर हेर्नुपर्छ तपाईँको पेटको भन्नुभयो। अनि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ तपाईँको अवस्था फेरि डरलाग्दो अवस्थामा पुगेछ, अब तपाईँको उपचार यहाँ हुन सक्दैन, कि त काठमाडौँ टिचिङ हस्पिटल अथवा कुनै अरू ठुलो हस्पिटलमा तपाईँ जानुपर्ने हुन्छ, अनि तपाईँले जानेको कहाँ हो त्यहाँ रेफर गरिदिनुहोस्, हामी जान्छौँ भन्यौँ। अब धेरै खर्च, लगभग त्यहाँ 6-7 लाख रुपियाँ खर्च भइसकेको थियो, र पनि फेरि यो अवस्थामा अब जुन कुराहरू सुन्यो यसले मलाई झन् एकदमै पीडित बनायो। त्यसपछि किनभने त्यो प्याङ्क्रियाटाइटिस भन्दो रहेछ, यो सेलले सेल खाने, अनि त्यो क्रममा चाहिँ मेरो प्याङ्क्रियाजले चाहिँ अब सडिँदै सडिँदै गएको रहेछ। अनि यो चाहिँ एउटा डरलाग्दो हो, अनि यहाँको यसको लागि यहाँ छैन, तपाईँ काठमाडौँ जानुहोस् भनेर रेफर गरियो। अनि मलाई काठमाडौँमा गएँ, अनि यहाँबाट तुरुन्त प्लेनबाट म गएँ, गएर टिचिङमा मलाई भर्ना गरियो। त्यहाँ सबै कुराहरू चेक जाँचहरू भयो, डायग्नोसिस भयो। अब यहाँ तपाईँलाई अब आइसियुमा राख्नुपर्छ फेरि भन्ने कुराहरू त्यहाँ डाक्टरले सल्लाह दिए। अनि आइसियु त्यहाँ खाली नभएको कारण केएमसी सिनामङ्गल केएमसीमा मलाई रेफर गरियो त्यहाँबाट फेरि। अनि मलाई थुप्रै मलाई चिन्ने जान्ने मेरा शुभचिन्तकहरूले मलाई त्यस ठाउँबाट फेरि केएमसीमा लग्यो। अनि केएमसीमा रहँदा लगभग फेरि मैले 6 दिन त्यहाँ आइसियुमा मैले बसेँ। अनि त्यो 6 दिन आइसियुमा बस्दै गर्दा मैले मृत्युको एकदमै नजिकबाट मैले मृत्यु कस्तो हुँदो रहेछ भनेर फेरि त्यहाँ पनि मैले अनुभव गरेँ। मेरो श्रीमती साइडमा थिइन्, अनि धेरै खर्च लागिसक्यो, मसँग खर्च उपचार केही पनि थिएन। सुन्ने जान्ने साथीहरूले सहयोग गरि नै रहेका थिए। मलाई चिन्ने जान्ने जति पनि थिए, चाहे जुनसुकै धर्म र आस्थाका हुन्, मैले पढाएका विद्यार्थीहरू अनि मलाई चिन्ने मेरा शिक्षक साथीहरू सबैले ममाथि सहानुभूति राखे, उहाँले सक्दो सहयोगहरू गरे। र इसाई साथीभाइ जो छन् उहाँहरूले पनि प्रार्थना गर्नुभयो, विभिन्न प्रकारले मलाई सहयोग गरि नै रहनुभयो। र त्यहाँ पनि म लगभग अब आर्थिक रूपले पनि म एकदम अप्ठ्यारोमा अनि भित्री रूपमा चाहिँ म एकदमै पीडामा थिएँ। अनि म भित्र चाहिँ एउटा अब आशा चाहिँ जागेको थिएन, अब एकदम निराशामा पुगेको थिएँ म। अनि म र मेरो श्रीमती अब रुन थालिसकेको थिएँ, यत्रो खर्च मैले कहाँबाट ल्याउने, कसो गर्ने हे प्रभु भने। अनि प्रार्थना गर्न थालेँ, रुन थालेँ, सिरकभित्र पसेर रुन थाल्यो। नभन्दै मैले नचिनेका नजानेका साथीहरूले मलाई सपोर्ट गर्नुभयो। कहाँबाट त्यो कुरा जुट्यो मलाई थाहा भएन र मैले ईश्वरलाई धन्यवाद दिएँ। यदि तपाईँको इच्छा योजना मेरो जीवनमा छ भने हे येशू, हे परमेश्वर, मलाई एकचोटि मलाई मौका दिनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु, मलाई बचाउनुहोस्। प्रार्थना गरेँ। मलाई धेरै डायग्नोसिस गर्दा पनि अनि वास्तविक कारण चाहिँ अझै त्यहाँ पत्तो लगाउन सकेको थिएन। तर अचानक एकजना अनुभवी डाक्टर त्यहाँ आउनुभयो र उहाँले चेकअप गर्ने क्रममा मेरो प्याङ्क्रिया चाहिँ पाकेर लेफ्ट साइडमा पिप जमेर लगभग 1 देखि 1.5 लिटर जति पिप चाहिँ साइडमा कोखामा जमेर बसेको उहाँले भेट्टाउनु भयो र उहाँले तुरुन्त उहाँको चाहिँ अब अपरेसन गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। त्यसपछि मेरो अपरेसनको प्रोसेस सुरु भयो र मेरो लेफ्ट साइडमा भित्रपट्टि 3टा प्वाल क्रमैसँग महिना 1.5 महिनाको अन्तरालमा त्यो प्वाल पारियो। प्वाल पार्दै जाँदा धेरै पिपहरू त्यहाँबाट निकालियो। त्यसपछि मेरो फोक्सोमा पनि पानी जमेको थियो, पछिबाट फोक्सोबाट पनि पानी निकालियो। अनि बाँकी रह्यो अब यो सबै नर्मल भएपछि मात्र तपाईँको एउटा अर्को अपरेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पित्तको, जहाँ चाहिँ जुन समस्याको जड चाहिँ त्यहाँ थियो त्यसलाई फाल्नुपर्ने थियो। अनि उहाँहरूले सबै सिटी स्क्यान गरेर सबै कुराहरू हेरेर अनि पछि चाहिँ जुन म कन्डिसनमा जब नर्मल कन्डिसनमा म आइपुगेँ त्यतिखेर चाहिँ उहाँहरूले मेरो अर्को अपरेसन पनि गर्नुभयो, जुन चाहिँ पित्त थैलीको थियो र त्यो पित्त थैली चाहिँ अपरेसन गरेर निकालेर फालियो। त्यसपछि मलाई केही समय रिकभर हुन अझै समय लाग्यो। मलाई खाना केही रुच्दैन थियो, एकदमै सुकेर म भाटो जस्तो भएको थिएँ। अनि मेरो कन्डिसन हेर्दाखेरि अब धेरैले सायद अब पनि उसको आशा छैन कि भनिरहेको थिएँ, तर मैले भित्रबाट चाहिँ हिम्मत मैले हारेको थिइनँ। मैले ईश्वरलाई पुकारा गरिरहने, मैले परमेश्वरलाई पुकारा गरिरहने, मलाई केवल एकचोटि तपाईँले मौका दिनुभयो भने म तपाईँको सेवा अझ सशक्त प्रकारले गर्नेछु। मैले यही कुरो उहाँमा प्रमिस गरेँ, प्रार्थना गरेँ, मनमा भनिरहेँ, नभन्दै बिस्तारै बिस्तारै ममा त्यो चाहिँ एउटा रिकभर, शरीर चाहिँ निको हुँदै चङ्गाइ हुँदै आयो, शरीरले रूप फेर्दै ल्यायो। अनि मानिसहरू मलाई फेरि भेट्न आएर उनीहरू छक्क पर्न थाले, उहाँ चाहिँ साँच्चै बाँच्नु भएछ, हामीले त आशा मारेका थियौँ। साथीभाइहरूले यसो भनिरहँदाखेरि अनि मलाई पनि एकदम खुसी लाग्यो, आनन्द लाग्यो। साँच्चै ममा एउटा नयाँ शक्ति, नयाँ जोस, एउटा नयाँ हौसलाले मलाई भित्रबाट कता कता प्रेरणा दिइरहेको थियो। किनभने म जुन लेभलमा पुगिसकेको मान्छे म यहाँ आएको छु, लागेको खर्च पनि मलाई सबै कुराहरू साथीभाइहरू सबैबाट मलाई सहायता गर्नुभयो। उनी ईश्वरको दया कृपा तिनीहरूको हृदयमा राखिदिनु भएको कारण अनि मेरो चाहिँ सबै कुराहरू ट्रिटमेन्ट सम्पन्न भयो। र जुन शरीरमा म अहिले छु, जुन मेरो बडी र शरीर यहाँले देखिरहनु भएको त यो चाहिँ मेरो पहिला हुँदाको स्वास्थ्यभन्दा अहिले परमेश्वरले मलाई त्योभन्दा स्वस्थ बनाउनु भएको छ, डबल मलाई दिनुभएको छ। अनि म एकदम स्वस्थ प्रकारले, जोसिलो प्रकारले अहिले पनि म अनि शिक्षक पेसामा पनि छु र परमेश्वरको काम पनि म गरिरहेको छु। मेरो परिवारमा एउटा स्वास्थ्य सम्बन्धभित्र रहेर ईश्वरको काम गरिरहेको छु। मैले प्रतिज्ञा गरेको छु, जबसम्म यो पृथ्वीमा तपाईँले मलाई राख्नुहुन्छ म तपाईँको सेवा गरि नै रहेछु, म गरि नै रहनेछु भनेर मैले चाहिँ उहाँलाई एउटा त्यो किसिमको एउटा शब्द उहाँलाई दिएको छु। तर तपाईँ बेगर म केही पनि गर्न सक्दिनँ। मैले यस्तै कुराहरू लिएर आजसम्म म बाँचिरहेको छु र हिँडिरहेको छु। अझ पनि मलाई त्यो जोस र शक्ति उहाँले मलाई दिनुभएको छ। थुप्रै नयाँ साथीहरू भाइहरूसँग मेरो भेटघाटहरू भइरहेछ, चिनजान भइरहेको छ। म कुनै कसैको पछि म एउटा स्वार्थको हिसाबले उनी ईश्वर र दया, उहाँको दया र कृपाले गर्दाखेरि म चाहिँ त्यो शक्ति र जोसले अहिले चाहिँ म बाँचिरहेको छु, हिँडिरहेको छु। र अरूले पनि वास्तवमा जीवन भनेको चाहिँ हाम्रो मान्छेको हातमा, मृत्यु भनेको चाहिँ मान्छेको हातमा होइन, परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, जो अदृश्य हुनुहुन्छ, उहाँलाई चिनेपछि वास्तवमा मान्छेले त्यो कुराहरू चाहिँ जान्ने रहेछ। किनभने जीवन र मृत्युको शक्ति अनि त्यो सबै कुराको कन्ट्रोल चाहिँ उहाँको हातमा हुँदो रहेछ। उहाँको समय नहुन्जेलसम्म कसैले केही पनि गर्न सक्दो रहेनछ। मैले त्यो कुराहरू थाहा पाएँ र मैले आफ्नो जीवनलाई पनि उहाँमा मैले पूर्ण रूपमा समर्पित गरेको छु। र आजसम्म पनि म यसरी विभिन्न ठाउँमा जाने अनि आफूले भोगेका अनि जानेका कुराहरू, देखेका कुराहरू, दुःख र अप्ठ्यारोमा परेका मानिसहरूलाई एउटा बोलेर एउटा सान्त्वना दिने काममा अहिले पनि म गरि नै रहेको छु। साँच्चै नै हाम्रो जीवन एउटा कर्कलाको पानी जस्तै छ, किनभने त्यो जब झर्छ त्यो फेरि फर्केर आउँदैन। हामीले जे कुराहरू पृथ्वीमा हुँदा नै गर्नुपर्ने छ, यही कुराहरू गर्नुपर्ने रहेछ। किनभने जो एक दिन जब हाम्रो शरीरबाट हाम्रो आत्मा बिदा भएर जान्छ त्यसको न्याय हुन्छ भनेको छ। त्यसले इनाम पाउने कि न्याय पाउने, त्यो कुराहरू बाइबलमा प्रष्ट लेखिएको छ। अनि म हजुरहरू सबैलाई यही कुरा भन्न चाहन्छु कि साँच्चै नै हामीले शरीरमा छँदै हामीले मानवप्रति गर्नुपर्ने एउटा दायित्व र ईश्वरलाई चिन्नुपर्ने कुराहरू, किनभने हामीले समय छँदै हाम्रो युवा अवस्थामै, हाम्रो समयमै हामीले हाम्रो सृष्टिकर्तालाई चाहिँ हामीले चिन्नुपर्छ, जान्नुपर्छ, उहाँलाई पाउनुपर्छ। त्यसपछि हामीलाई थाहा हुन्छ जिउनुको अर्थ, जीवन के हो भन्ने कुरा चाहिँ हामीले त्यसपछि थाहा पाउने रहेछौँ। हुन्छ, हवस्, धन्यवाद।
हुन्छ, यहाँहरूले विस्तृत रूपमा आदरणीय परमेश्वरको दास पास्टर पदम बस्नेतज्यूबाट उहाँको जीवनी सुनिसक्नु भएको छ।
सरलाई म एउटा सानो प्रश्न गर्छु है, एक शब्दमा तपाईँले भन्नुपर्दाखेरि त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? तपाईँले 3 चोटि या 4 चोटिसम्म मृत्यु र जीवनको यो एउटा अवस्थालाई पार गर्नुभयो है, एक शब्दमा तपाईँले भन्नुपर्दा हाम्रो दर्शकहरूलाई जीवन के जस्तो लाग्छ अहिले तपाईँलाई?
वास्तवमा जीवन भनेको चाहिँ अहिले हुन त मान्छेले भन्छन् खाइसार कि केसार, मरेपछि लम्पसार भनेर भन्छन्। अब मैले पनि अहिले यो जीवनमा धेरै भोगाई अनि ईश्वरको एउटा अध्ययन, परमेश्वरप्रतिको एउटा अध्ययन हेर्दै गर्दा जीवन चाहिँ यस संसारमा खाने पिउने मात्रै होइन, तर जीवन चाहिँ मान्छेले साँचो परमेश्वरलाई चिन्ने र उहाँलाई पाउनु पर्दछ। किनभने यो जीवन भनेको संसारमा मात्रै हामीले भोग्ने कुराहरू होइन। जब हाम्रो शरीरबाट हाम्रो आत्मा निस्केर जाँदछ अनि बाइबलले पनि परमेश्वरको जो वचनले भन्दछ, जब परमेश्वरको के अरे जब मानिसबाट शरीरबाट चाहिँ आत्मा निस्केर जाँदछ, त्यसले एउटा न्याय र इनामको चाहिँ सामना गर्नुपर्ने हुन्छ, त्यसमा उभिनुपर्ने हुन्छ। त्यसकारण हाम्रो जीवन भनेको चाहिँ संसारमा खाउनु पिउनु अथवा यहीँ स्वर्ग हुँदाखेरि यस ठाउँमा स्वर्ग नहुँदा नर्क भन्ने कुरा चाहिँ होइन। तर यसपछि एउटा आत्मिक संसार छ, आत्मिक एउटा राज्य छ, त्यसभित्र मानिस चाहिँ त्यहाँ पुग्नुपर्छ। जसलाई चिन्न र जान्न चाहिँ हामीभित्र एउटा जो पापले पर्दा लगाएछ त्यो पापलाई हामी सबैले चाहिँ स्वीकार्नु पर्दछ। किनभने बाइबलले भन्दछ, परमेश्वरको वचन, हामी सबै मान्छेले पाप गरेका छौँ, धर्मी कोही पनि छैन, पापको ज्याला मृत्यु हो। त्यसकारण तर परमेश्वरले एउटा यस्तो विधान, एउटा व्यवस्था यस्तो ल्याइदिनु भयो कि हामी हाम्रो पापबाट हामीले उद्धार गर्नलाई एउटा बलिदानको रूपमा उहाँको पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अनि उहाँको पुत्र येशू ख्रीष्टको बलिदान, उहाँले बगाउनु भएको रगतद्वारा मानिसका पापहरू क्षमा भएका छन् भन्ने कुराहरू मान्छेले चाहिँ जब बुझ्दछ अनि स्वीकार गर्दछ, त्यसको एउटा आत्मिक आँखा समझहरू खोलिदिन्छ अनि थाहा पाउँछ जीवनको उद्देश्यहरू। किनभने जीवन भनेको, यो मानव जीवन भनेको अरू प्राणीभन्दा छुट्टै हो। ईश्वरले बास गर्ने जीवन भनेको छ। ईश्वर अब घरमा होइन, कुनै मठ मन्दिर अथवा ढुङ्गा कुनै भौतिक कुरामा होइन, ईश्वर चाहिँ हामीभित्रै बस्न चाहनुहुन्छ। अनि तर हामीभित्रै एउटा चाहिँ पापको एउटा बास भएको कारण, मानिस जातिमा एउटा पापको एउटा छाप भएको कारण परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँ चाहिँ आउन सक्नुहुन्न। त्यसकारण जबसम्म हामीले हाम्रो पापलाई स्वीकार्दछौँ, हाम्रो पापलाई मानिलिँदछौँ अनि उहाँले हाम्रो पापलाई क्षमा गर्ने उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेको छ। त्यसकारण हामी इमान्दारी भएर साँचो ईश्वरलाई खोज्ने क्रममा येशू ख्रीष्टलाई यदि हामीले हाम्रो मुखले चाहिँ प्रभु भनेर स्वीकार्यौँ र हाम्रो हृदयबाट विश्वास गऱ्यौँ भने अनि हामीले चाहिँ वास्तवमा उद्धार मुक्ति पाउनेछौँ र हामीले चाहिँ साँचो ईश्वर अथवा बाटो कुन हो भन्ने कुरा चाहिँ हामी थाहा पाउनेछौँ।
पाउनेछौँ।
त्यसै कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। वास्तवमा जीवन भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो संसारमा भएको भोग्दै गरेको यहाँका कुराले दिने वास्तवमा त्यो जीवन होइन, त्यो एउटा क्षणिक कुरा हो। यो पार्थिव एउटा शरीर जो एउटा डेरा हो, यसबाट ढलिसकेपछि हाम्रो जो आत्मा हो त्यो चाहिँ सदाको लागि ईश्वरसँग स्वर्गमा बास गर्दछ, जहाँ मृत्यु छैन, जहाँ दुःख छैन, जहाँ पीडा छैन, जहाँ सधैँ आनन्द, जहाँ हामीले मेहनत गर्नु पर्दैन, सधैँ ईश्वरको आराधना गरेर हाम्रो आत्मा चाहिँ उहाँको उपस्थितिमा रमाउँदछ। यही नै वास्तवमा सत्य हो र जीवन पनि वास्तवमा येशू ख्रीष्टमै छ अनि येशू ख्रीष्टमै हाम्रो जीवन लुकेको छ। त्यसकारण मैले चाहिँ मेरो व्यक्तिगत जीवनमा मैले भोगेको र अनुभव गरेको कुरा चाहिँ वास्तवमा जीवन चाहिँ येशू ख्रीष्टमा छ। त्यसै कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ।
Praise God, praise God. विशेष दर्शकहरूले यहाँबाट विस्तृत रूपमा उहाँले आफ्नो जीवनमा प्रभुलाई पाउनुभन्दा अगाडिको अनुभव, कसरी प्रभुभित्र आउनुभयो भन्ने कुराको एउटा स्टेज, प्रभुमा आइसके पछाडिको यो मृत्युसँगको सङ्घर्ष पछाडि पनि उहाँले स्टिल अहिले पाएको जीवनबाट उनै ईश्वरलाई उहाँले महिमा दिनु भइराखेको छ, जुन ईश्वरले नै उहाँलाई यो सुन्दर जीवन दिनुभएको छ। जाँदा जाँदै सम्पूर्ण दर्शक महोदयहरूलाई मेरो हार्दिक अनुरोध छ, यहाँको जीवन साक्षी सुन्नु भइकन तपाईँको जीवनमा पनि यहाँको जस्तै परिस्थितिहरू वरिपरि छन् भने एकचोटि तपाईँले पनि घोक्लिएर सोच्ने हो कि, या त एकचोटि तपाईँले पनि मनन गर्ने हो कि? यदि तपाईँले घोरिएर मनन गरेर आफ्नो जीवनको अर्थ खोज्नुभयो भने त्यो अर्थ दिनुहुने ईश्वर सधैँ तपाईँको प्रतीक्षामा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। साथै आदरणीय पास्टर पदमज्यू, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँलाई अझै पनि स्वस्थ र अझै उहाँको महिमामा प्रयोग गर्दै लैजाउन्। यहाँबाट हामी बिदा माग्न चाहन्छौँ। मेरो साथमा हाम्रो भिडियो क्याप्चरमा हामीलाई सहायता गरिराख्नु भएको छ निर्मल माझीज्यूले। यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय मसीह, जय मसीह। Praise God.